नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ मेरो भगवान दर्शकहरूलाई। 2-3 महिनामा म बल्ल आएछु। स्वागत हजुरलाई बुवा आमाहरू दिदीबहिनीहरू। यो मैले यसको दबाई पहिला जमानाको दबाई हो यो, अहिलेको होइन। हाम्रो बुवा आमाहरू हाम्रो बाजे बज्यैहरूको दबाई हो है यो। यो राष्ट्रिय फुल हाम्रो गुराँसको फुल के केमा युज हुन्छ भन्नुहुन्छ भने म धेरै अब उ गर्दिनँ हजुरहरूलाई। यो जस्तो पहिला जमानामा अचेल पनि हुन्छ, मैले देखेको छु। पुरुषहरूलाई जस्तो लकुरियाको बिमारी हुन्छ, आइमाईहरूलाई जस्तो सेतो पानी बग्छ, छोरा मान्छेलाई पनि धेरैलाई हुन्न, 100मा 5जनालाई निक्लन्छ है त्यस्तो बिमारी। अनि हामी छोरी मान्छेमा पनि त्यस्तो हुन्छ। अब छोरी मान्छेमा त झन् हुन्छै। र त्यो हुँदाखेरि यो फुल मैले के अरे गाउँदेखिबाट मगाएर हजुरलाई दबाई देखाइदिउँ, बताइदिउँ। गाउँघरको चेलीबेटीहरूलाई कसैलाई थाहा होला, कसैलाई नहोला, र हाम्रो यहाँ पनि सबैलाई थाहा होस् मेरो युट्युब च्यानलको सबै बुवा आमा दिदीबहिनीलाई भनेर मैले यो देखाउँदैछु है। र यो छोरा मान्छेलाई त हुन्छै हुन्छ, छोरी मान्छेलाई पनि हुन्छ। जस्तो रक्तसोला हुँदाखेरि धेरै दिनसम्म बस्ने त्यस्तो अब 20 वर्षदेखि उँधोको चेलीहरूलाई हुन्न, त्यहाँदेखि उताको चेलीहरू जस्तो दिदीबहिनीहरू बच्चाको आमाहरू भयो भने त्यो तिनीहरूलाई धेरै समस्या हुन्छ। किनकि आजकल सुई लगाउने दबाई खाने हुँदाखेरि उहाँहरूलाई धेरै समस्या हुन्छ। कसैको त 3-3 महिना 6-6 महिना रुक्दैन होइन, त्यस्तोहरू आउनुहुन्छ मथि। र मैले गाउँमा गएर यसैको यस्तै गरेर लिएर मैले पिठो बनाएर राख्छु। र यो सकियो भने मैले यसले गर्छु फेरि। यो खुर्सानी फुल त हजुरहरूलाई मैले पहिल्यै पनि हालेको हो, यसले यसरी सन्चो हुन्छ भनेर। यो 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 र यो त तागतवर छ, त्यस्तै तागतवर यो पनि छ है। यसमा अब के के मिलाउने भन्नुहुन्छ भने अब जस्तो खुर्सानी फुलमा मैले धनियाँ मिलाइदिएको थिएँ होइन, धनियाँ मिलाएर मिसिरी मिलाएर यसरी मिसिरी मिलाएर, मिसिरी यस्तो ल्याउनुहोस्, यस्तो मिसिरी मिलाएर पिनेर एक गिलास पानी बनाएर खानिदिनुहोस् भनेर भन्थेँ मैले। आउनेलाई पनि त्यसै गरेर खानिदिन्थेँ होइन। र छोरा मान्छेहरूलाई पनि मैले त्यस्तै गरेर खानिदिन्थेँ। छोरा मान्छे भाइहरू आउनुभयो भने कति कति साल भएको छोरा मान्छे बाबा छोराहरूलाई पनि मैले त्यस्तै गरेर मैले खुवाउँथेँ होइन। र मैले धेरै जसो यो ल्याएर राख्छु है। मैले गाउँघरमा हुने दाजुभाइ दिदीबहिनीहरूले अहिले यसको किनकि मौसम छ यसको, यो बेसरी जता गए नि यस्तो छ, च्या सेतो पाए, च्या गुलाबी पाए, च्या रातो पाए, सबैभन्दा मेन रातो हो, त्यो नपाए सेतो गुलाबी पनि हुन्छ, गुराँस कति थरको हुन्छ। अब लेखामा त हामी लेखामा बसेको मान्छेहरूलाई थाहा हुन्छ। यो पिनेर धनियाँ मिलाउनुहोस् होइन, च्वाट्टै गरेर झन् गाढा बनाएर एकदम कडा गर्नु छ भने यो मिलाउनु पर्दैन हजुरहरूले। यसमा धनियाँ मिलाउनुहोस् अनि मिसिरी मिलाउनुहोस् होइन। मिसिरी हजुरहरूलाई गुलियो गरेर हाल्नु पर्दैन। अब सानो जस्तो एक गिलास पानीमा कति लाग्छ र यति लाग्छ है। राम्रो मिसिरी यसरी हातले फोड्न सकिन्छ है, यस्तो पत्रै पत्रा हुन्छ है। यो ल्याउनुहोस्, यो नल्याउनुहोस्। यो मैले कसैसित मगाएको हो, यो चिनी जमेको हो। यो कालो मिसिरी भनेर बेच्छन्, त्यो कालो होइन, कालो चाहिन्न, धागोवाला चाहियो भन्नुहोस्। एक गिलास पानीमा यति हाल्नुहोस्। अनि जस्तो अब एक चम्मच झन् आलो आलो बनाएर खाएको छ भने सधैँ मान्छेले खाए पनि त्यसको कहिल्यै पनि त्यो बिमारी उत्पन्नै हुन्न, के के उत्पन्न हुन्न।
एक त यसले के हुन दिन्न, निमोनिया हुन पनि दिन्न यसले, हैन। सबैभन्दा मेन माछा खाँदाखेरि माछाको काँडा अड्क्यो भने घाँटीमा हाम्रो बुवा आमाले के गर्नुहुन्थ्यो, यस्तो ल्याएर अब यसरी सुकाएर सग्लै अब सिसामा हालेर राख्नुहुन्थ्यो, सिसाको बर्नीमा हालेर राख्नुहुन्थ्यो, होइन। र यस्तै राख्नुहुन्थ्यो। जब हामीलाई त्यसरी काँडा ऊ भयो भने यस्तो गरेर ल ल ल ल यो चबाई, ल यो चबाएर निल भन्नुहुन्थ्यो, होइन। पिनेर दिने फुर्सद पनि कहाँ, यस्तो गरेर चबाएर निल भनेर यस्तो गरेर दिनुहुन्थ्यो। यो चबाएर निल्ने थियौँ हामी। आधा घन्टामा त्यो काँडा आफै जान्थ्यो। माथिबाट घिउ भात खुवाउने, ननिक्लेको भए पनि चिप्लो भएर गइरोस् भनेर। तर मेन माछाको काँडा अड्क्यो भने यसले जान्छ। अब सेतो पानी हुने, ल्युकोरियाको बिमारी हुनेलाई सन्चो हुन्छ। माछाको काँडा फालिदिन्छ। खुन बग्ने धेरै बगेको मान्छेले यो अहिले यतिखेर त्यस्तो बहिनीहरूले खुब ल्याउनुहोस्, खुब ल्याएर यस्तो गरेर बाक्लो बनाएर यसैको बनाएर मिसिरी हालेर धनियाँ हालेर जस्तो हामीले मोही खान्छौँ त्यसै गरेर खानुहोस् एक एक गिलास। कहिले त्यो रोग निक्लँदै निक्लन्न, न त खुन बग्छ न सेतो पानी बग्छ। यसले यो जस्तो हाम्रो अब टाउको दुख्छ, गर्मी सर्दी भएर खुट्टा पोल्छ, त्यसलाई पनि सन्चो गर्छ यसले। यो गुराँस यति हो, नामै गुराँस, यसको गुण त गुराँस भनेपछि यसको रस और गुण एकदम भरियाको हुन्छ यो। र त्यो हुँदाखेरि मैले यो आज हजुरहरूलाई देखाइदिन्छु, जान्नुहोस्, टिपेर राख्नुहोस्। चेलीबेटी हुने घरमा या फेरि हाम्रो उमेरको मान्छेहरू छ भने यस्तै गरेर यसरी बनाएर खानुभएको छ भने, हैन, जस्तो हाम्रो उमेरको माताहरू दिदीबहिनी हुनुहुन्छ भने यसको लस्सी बनाउनुहोस्, हैन, यसको लस्सी बनाउनुहोस्, धनियाँ हाल्नुहोस्, यो हाल्नुहोस्, रोजै एक गिलास गरेर खानुभयो भने नि तागत आउँछ। यो तागतिलो चिज पनि हो और गर्माहट आउँछ। अब हाम्रो खुन त छैन, गर्मी हुन्छ, खुट्टा पोल्छ, त्यसलाई पनि सन्चो गर्छ। र धनियाँ नपाएर मैले आज मेरो गार्डनमा धनियाँ सकिएछ, त्यो हुँदाखेरि मैले धनियाँको बुटो मात्रै यसो नमुना देखाएछु। मैले धनियाँ राख्छु यस्तो गरेर, यी धनियाँ हुने बेलामा मैले यसरी राख्छु। जब धनियाँ महँगो हुन्छ मैले यो युज गर्छु, हैन। आउने दिदीबहिनी दाजुभाइहरूलाई भिजाएर राख्यो, अनि यस्तो गरेर एक चमच हालिदियो, अनि यसको धुलो हाल्यो, मिसिरी हाल्यो, अनि यस्तो गरेर राखेर एक एक गिलास बिहान बेलुका खानुभएको छ भने अहिलेको चेलीबेटीहरू एउटा दुईवटा नानीको आमाहरूले यसरी नै खानुभएको छ भने यो पाटे घरमा भएको पुरा सफा गर्छ यसले। पाटे घर हाम्रो खराब हुन दिन्न यसले। रोजै एक गिलास यो अहिलेको यो मौसम छ, यसको अहिले दिन छ, यो ल्याएर यस्तो गरेर पिनेर खानुभयो भने, यसरी मिलाएर खानुभएको छ भने हजुरको पाटे घरमा कहिल्यै दाग बस्नै दिन्न, मुटु मृगौलामा दाग बस्नै दिन्न। यो धनियाँ, यो यति तिन चिजले है। हामी अस्पताल गइयो, चेक गर्न गइयो भने के के गर्नुपर्छ, यसलाई केही गर्नु पर्दैन। पैसा पर्ने भनेको बारी हुने मान्छेले यो लगाउनु पर्यो। यो 100 रुपियाँ 50 रुपियाँ खर्च गरेर ल्याउनु भएको छ भने त्यो धनियाँले कति दिनसम्म खाने भयो, 6 महिना खाने पुग्छ। अब यो पिठो घरमै बनाएर राख्नुहोस् है। यो मिसिरीमा पैसा पर्यो हजुरको, मिसिरीमा पैसा पर्छ। यो मैले 100 रुपियाँको ल्याएको छ यसमा, हैन। त्यति 100 रुपियाँ खर्च गर्नाले हाम्रो जिउ एकदम राम्रो, एक तरहले टोनिक जस्तो यो। अब जस्तो यसमा रस हुन्छ नि, त्यस्तै गरेर यसमा नि रस हुन्छ। यो भर्खरै हुनेमा यसमा जस्तै रस यसमा नि बस्छ, गुलियो हुन्छ। अहिले यो चबाउँदाखेरि टर्रो मिठो छ, यो। र यति ठुलो दबाई छ। के कस्तो लाग्छ, के के ल्याएर देखाउँछ नभन्नुहोला, अमल गर्नुहोस्। विकालमा ज्यान नफाल्नुहोस्, विकालमा शरीर काटेर टुक्रा गरेर नराख्नुहोस्। बाँच्नुपर्छ। हामी बाँच्यो भने पहिलाको जमानाको हामीसम्मको मान्छेले त सासू ससुराको सेवा गरियो। अब हामीलाई गरौँला भन्नु परेन, हामीले नि सायद गरियो होला, यस्तो होला के सुसार गर्नु छ र भन्यो होला। तर मेरो आत्मामा त त्यस्तो कहिल्यै पनि आएन। न बा ससुरा एउटै लायो, आमा सासु आमा एउटै लायो। त्यही भएर त्यो आत्मामा राख्नु पर्यो। अबको मान्छेलाई जिउ टुक्रा गर्न नपरोस्, यसमा ध्यान दिनुहोस् हजुरहरूले। मैले भनेको मान्नुहुन्छ भने घरमै दबाई गरेर खानुभएको छ भने जिउ स्वस्थ रहन्छ, निरोगी रहन्छ। तपाईँहरूको खानामा केमा छैन, के अरे युरिया खाद नहाल्ने होइन। धनियाँमा अब हिजो लाएको छ, यत्रो दुई कापा चिरिपछि युरिया खाद छरिदिनुहुन्छ होइन। 5 दिनमा त यति हल्को भयो, काटेर खानुभएको छ। जे देख्यो नि त्यस्तै छ। साग एक हप्तामा साग यत्रो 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 पात बनाउनुहुन्छ। त्यो भएर त्यो रोगबाट हजुरहरू पनि खानुहोस्, बाबु नानीलाई नि खुवाउनुहोस्। बिहान जस्तो तातो पानी, हामी चिसो पानी खाइन्छ, बिहान फ्रेस भएर आएपछि यो बनाएर खानुहोस् न। पुरै गिलास नपाए पनि आधा आधा कप भयो भने बच्चाहरूलाई नि खान दिनुहोस्, चाहे छोरा हो चाहे छोरी हो, यसरी खान दिनुहोस्। तागत पढ्ने बच्चालाई नि दिमाग ठन्डा हुन्छ। यति राम्रो दबाई छ। हाम्रो उहिलेको दबाई हो यो, हाम्रो पालाको दबाई हो। हामी अलिअलि सम्झिँदाखेरि हामीलाई यस्तो खुवाउनुहुन्थ्यो हाम्रो हजुरआमा बाहरूले, यस्तो ल्याउनुहुन्थ्यो, भाङ्राभरि ल्याएर राख्नुहुन्थ्यो। हजुरहरूलाई अब अहिले त हाँसो लाग्छ होला, तर यो मेन ठुलो दबाई हो यो। यो हाम्रो गुराँस, यो गुराँस हो। सुकेर मैले अब गाउँबाट ल्याएर आउँदा आउँदै यसरी सुक्यो। मैले घान्द्रुकदेखि मगाएको, मेरो नातिले ल्याइदिएको हो। यी सुकेर यो झोलामै मिचियो। बाबुले ल्याएर आउँदा आउँदा यसरी झोलामा मिचियो। त्यही हुँदाखेरि मैले देखाइहालेको हजुरहरूलाई के के दबाई हुँदो रहेछ। यो हुने ठाउँको मान्छे कति निरोगी, यसको हावापानीले निरोगी हुन्छ। हजुरहरूलाई के लाग्यो, कस्तो लाग्यो, लाइक गर्नु, सब्सक्राइब गर्नु, बेल आइकन दबाउनु। धेरै दिनमा आएछु, मलाई माया गरिदिनु होला। हजुरहरूको एक लाइकले मेरो मनोबल बढ्ने हो। हजुरहरू सम्पूर्ण श्रोताहरूलाई मैले हात जोडेर बिन्ती गरेको छु, लाइक गरिदिनु मलाई। हजुरले जति सपोर्ट गर्नुभएछ गर्नुभएछ, और गर्नु मलाई, म नयाँ नयाँ दबाई देखाउनेछु। धन्यवाद।